कृषा चौलागाईको निर्देशनमा तयार भएको धमाकेदार मास एक्सन फिल्म पिताम्बरको ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलरले यति बेला नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको छ। चैतको 29 गते नेपाली चलचित्र क्षेत्रमा महाभूकम्प आउन सक्ने सम्भावना पनि देखिएको छ। चलचित्र क्षेत्रमा हैन यसले आगो बाल्छ, धमाका मचाउँछ, भूकम्प ल्याउँछ हैन, बक्स अफिस पुरै हल्लाउँछ भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रको ट्रेलरमा अझै पनि एउटा चिज पुगेको छैन है, दर्शकहरूले अझै ट्रेलरलाई खल्लो मानेका छन्। हुन त चलचित्रको ट्रेलर एकदमै बवाल छ, तर कता कता हैन अलिकति नुन नपुगेको हो कि भन्ने पनि लागिरहेको छ। आखिर किन त्यस्तो भएको छ त? चलचित्रको ट्रेलरभित्र के कमजोरी छ र दर्शकहरूको कतिको मन जित्न सफल भएको छ त चलचित्रको ट्रेलरले? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बरमा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, अनुप विक्रम शाही, दिव्य देव, त्यसैगरी दिव्या रायमाझी, सुरक्षा पन्त लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रभित्र आर्यन सिग्देल पनि छन् भनेर निर्माण टिमले पहिले नै भनेको थियो, तर अहिले ट्रेलर सार्वजनिक भयो, त्यहाँभित्र पनि हामीले आर्यन सिग्देललाई देख्न सकिएन। यो चाहिँ एकदमै दुःखको कुरा हो, किन भन्दा चलचित्रमा आर्यन सिग्देल छन् भने देखाउनु पर्थ्यो। टिजरमा पनि छैन, फोटोमा पनि छैन, अब ट्रेलरमा चाहिँ पक्का पनि आर्यन सिग्देल आउँछन् है भनेर सबैले अनुमान लगाएका थिए, तर सोचे जस्तो भएन। चलचित्रको ट्रेलरमा पनि हामीले आर्यन सिग्देललाई देख्न सकिएन। र विशेष गरी चलचित्रको ट्रेलरको बारेमा चर्चा गर्ने हो भने चलचित्रको ट्रेलर हेर्दा यस्तो लाग्छ कि महिला हिंसासँग केही सम्बन्धित छ चलचित्र जस्तो लाग्छ होइन। र विशेष गरी यो बदला लिने मान्छे को हुन्छन् भन्दा पिताम्बर प्रदीप खड्का हुन्छन् जस्तो लाग्छ है। र चलचित्रको ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। साँच्चै भन्नुपर्दा चलचित्रले बक्स अफिसमा आगो, आँधी, तुफान, धमाका, पटाका सबै मचाउन सक्छ भनेर अनुमान लगाइएको छ। हुन त चैतको 29 गते चलचित्र पिताम्बर मात्रै नभएर अर्को चलचित्र कर्मा पनि रिलिज हुँदैछ। यी दुईवटा चलचित्रको भिडन्तमा कसले बाजी मार्ला यो सबैजनाको चासोको विषय रहेको छ। कर्मा पनि कम नहोला, कर्माको धमाका पनि चान्चुन नहोला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हामीले पिताम्बरको बारेमा चर्चा गरिरहेका छौँ। पिताम्बरमा विशेष गरी प्रदीप खड्काको एक्सनको एकदमै खुलेर तारिफ भइरहेको छ। त्यति मात्रै होइन, सौगात मल्ल यानि रुद्रको एक्सन पनि बब्बाल छ है, उनी पनि बब्बाल अभिनय गरेको देखिएको छ। उनको एक्सनको पनि एकदम चर्चा भइरहेको छ। त्यति मात्रै होइन, दिव्य देवको एक्सनको पनि एकदमै चर्चा भइरहेको छ है। त्यति मात्रै होइन, अनुप विक्रम शाहीको पनि एकदमै चर्चा भइरहेको छ होइन। उनीहरू पुरै बडी देखाएर फाइट खेलेको देखिएको छ होइन। त्यति मात्रै होइन, सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै जबरजस्त देखिएको छ। भनेपछि अब यो चलचित्र महिला हिंसासँग सम्बन्धित रहेको देखिएको छ। साँच्चै भन्नुपर्दा यो चलचित्रले चैतको 29 गते फाडेर राख्ने सम्भावना देखिएको छ र ट्रेलरको चौतर्फी चर्चा पनि आइरहेको छ। समस्या कहाँनिर आयो भन्दा एउटै समस्या छ कि आर्यन सिग्देल खोइ भन्ने समस्या आएको छ। अब हेरौँ चलचित्रभित्र आर्यन सिग्देल हुन्छन् कि हुन्नन्, त्यो त 29 गते थाहा भइहाल्छ होइन। अब कति नै दिन बाँकी छ र त्यसपछि दुधका दुध पानीका पानी हुनेछ चलचित्रभित्र आर्यन सिग्देल छन् कि छैनन् भनेर। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त चलचित्र पिताम्बरको ट्रेलर? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।